नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन 25 महत्त्वपूर्ण विज्ञान सम्बन्धी सामान्य ज्ञान वा वस्तुगत प्रश्न ल्याउने क्रममा आज भाग 5 लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न 1 मा रहेको छ, हरेक क्रिया बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। यो न्युटनको कुन नियमसँग सम्बन्धित छ? यो न्युटनको तेस्रो नियमसँग सम्बन्धित छ। त्यसै गरी 2 नम्बरमा रहेको छ, विद्युतको अवरोध कुन इकाइमा नापिन्छ? यसको सही उत्तर रहेको छ ओहम। त्यसै 3 नम्बरमा रहेको छ, लेन्सको कति प्रकारका हुन्छन्? लेन्स 3 प्रकारका हुन्छन्। त्यसै गरी 4 नम्बरमा रहेको छ, बलको एसआई एकाइ कुन हो? न्युटन। त्यसै गरी 5 नम्बर रहेको छ, स्वतन्त्र खसाइको बेला वस्तुको तौल कति हुन्छ? 0 केजी वा तौलविहीन हुन्छ। त्यसै गरी 6 नम्बरमा रहेको छ, एमकेएस प्रणालीलाई अर्को के नामले चिनिन्छ? म्याट्रिक प्रणाली। त्यसै गरी 7 नम्बरमा रहेको छ, पृथ्वी र चन्द्रमाको दूरी अधिकतम भएमा कुन ग्रहण लाग्दछ? बयल ग्रहण। त्यसै गरी पूर्णिमाको रात कति कति दिनमा देखा पर्छ? 15-15 दिनमा। त्यसै गरी 9 नम्बरमा रहेको छ, वयस्क मानिसको प्रति मिनेट श्वास प्रश्वास दर कति हुन्छ? 15 प्रति मिनट रहेको हुन्छ। त्यसै गरी 10 नम्बरमा रहेको छ, चालको कुन नियमले बलको परिभाषा दिन्छ? पहिलो नियमले। त्यसै गरी 11 नम्बर रहेको छ, किङ अफ प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? बृहस्पति। त्यसै गरी 12 नम्बरमा रहेको छ, एमोनिया ग्यासलाई सुक्खा रूपमा प्राप्त गर्न के को रूपमा प्रयोग गरिन्छ? लाइम टावरको जसलाई चाहिँ CaO ले जनाइन्छ। त्यसै गरी पानीको विद्युत विच्छेदन गर्दा हाइड्रोजन ग्यास कहाँ जम्मा हुन्छ? यो चाहिँ क्याथोडमा हुन्छ। त्यसै गरी 14 नम्बरमा रहेको छ, लुगा धुने सोडालाई हाइड्रोक्लोरिकसँग प्रतिक्रिया गराउँदा कुन ग्यास निस्कन्छ? CO2। सानातिना घाउ खटिरा चिर्दा दुखेको थाहा नपाउने औषधिको रूपमा के को प्रयोग गरिन्छ? इथर। इथर हवन विधिबाट उत्पादन गरिने ग्यास कुन हो? एमोनिया। त्यसै गरी चन्द्रमाको सतहमा देखिने खाल्डोलाई के भनिन्छ? क्रेटर भनिन्छ। 17 नम्बरमा। 18 नम्बरमा रहेको छ, सामान्य कोठाको तापक्रममा पनि तरल हुने ग्यास कुन हो? ब्रोमाइन। त्यसै गरी 19 नम्बरमा रहेको छ, हेपाटाइटिसले मानिसको कुन अङ्गमा बढी असर गर्छ? कलेजोमा गर्छ। त्यसै गरी नम्बर 21 मा रहेको छ, मानिसले सुन्न सक्ने अडिबल 20 नम्बरमा रहेको छ, बिरुवाले आफ्नो सोसेको पानीको कति प्रतिशत वृद्धि विकास र कति प्रतिशत उत्सर्जन गर्छ? 2% वृद्धि विकास र 98% चाहिँ उत्सर्जन गर्छ। त्यसै गरी 21 नम्बरमा रहेको छ, मानिसले सुन्न सक्ने ध्वनिलाई के भनिन्छ? अडिबल ध्वनि भनिन्छ।
23 नम्बरमा रहेको छ, ढुङ्गा उचाल्दा त्यसमा डट सञ्चित हुन्छ, स्थिति शक्ति सञ्चित हुन्छ। त्यसै गरी 24 नम्बरमा रहेको छ, साथीहरू हाम्रो भिडियो कस्तो लागेको छ कृपया लाइक सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी 24 नम्बरमा रहेको छ, नाप इकाइ प्रणाली कति किसिमका हुन्छन्? 4 किसिमका। त्यसै गरी 25 नम्बर छ, एटोमिक घडीमा कुन पदार्थको प्रयोग गरिएको हुन्छ? CGS 133। त्यसै गरी 26 नम्बर रहेको छ, किङ अफ केमिकल भनेर कुन केमिकललाई दिइन्छ? H2SO4लाई। धन्यवाद।